जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीहरूले भजन सङ्ग्रहको पुस्तक 119औं अध्याय यसको 67औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालन गर्दछु। अर्थात् सङ्कष्टमा पर्नुभन्दा पहिला मैले धेरै नै खराब कामहरू गरेको थिएँ, अब होसियारीपूर्वक वा सावधानीको साथमा तपाईँका आदेशहरूमा हिँड्नेछु। जब जीवन शान्ति र आनन्दमा बितेको हुन्छ त्यति बेला अब मलाई परमेश्वरको कृपा अनि सुरक्षाको आवश्यकता पर्दैन भन्ने सोचेर अगाडि बढिरहेका हुन्छौँ। त्यति बेला यस्तो पनि सोच्न सकिन्छ कि अबदेखि उसो मलाई परमेश्वरप्रति आज्ञाकारी रहनुपर्ने आवश्यकता पनि पर्दैन। फेरि तत्कालै या उति नै बेला हामीहरूको जीवनबाट शान्ति र आनन्द हराएर वा नष्ट भएर जान्छ। जीवनमा अत्याधिक सुख सुविधाहरू बढ्दै जानु हाम्रो जीवनको बाधक वा खलनायक हुँदैन, तर हामीले सोच्ने र गरिने व्यवहारको प्रभाव वा त्यसको असर हुने गर्दछ। हरेक समय परमेश्वरप्रति आज्ञाकारी रहनेहरू र उहाँलाई प्रेम गर्नेहरू आफ्नो जीवनमा आइपर्ने उतार चढाव जस्तो समय अवस्थाहरूमा व्याकुल हुँदैनन्, साथै आत्तिँदैनन्। हामीहरूको जीवनमा धेरै पटक समस्या वा कठिनाई आइपरेपछि हामीहरू धेरै समयसम्म प्रार्थनामा समय व्यतीत गरेर हामीहरूको जीवनका भूल गल्तीहरूलाई खोजी गरेर निकाल्ने, साथै त्यसप्रति पश्चाताप गर्ने समय हुने गर्दछ त्यो। त्यसैले हामीहरूले यसरी पनि भन्न वा लिन सक्दछौँ कि समस्या या कठिनाइहरूको समय पनि हामीहरूको जीवनमा अनुग्रहको कारण बन्न सक्दछ। योना अगमवक्ताले परमेश्वरको आज्ञा नमानेको कारण उसको बाटोमा समस्या अनि कठिनाइहरू आइपर्यो, तर त्यसले योनालाई परमेश्वरको इच्छानुसार उहाँले भन्नु र चाहनुभएको ठाउँमा पुर्याउने कारण बन्यो। पवित्र वचनमा यस्ता थुप्रै व्यक्तिहरूलाई हामीहरूले पाउन सक्दछौँ जो समस्याहरूमा परमेश्वर कहाँ फर्केर आए। जीवनमा आइपरेका समस्याहरूलाई सोच्दै दुखित नबनौँ, तर समस्याहरू आइपर्ने कारणलाई सम्झौँ, बुझौँ। गल्तीहरू भए भने पनि सुधार गरौँ, पश्चाताप गरौँ, किनकि परमेश्वरले हामीहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरसँग धेरैभन्दा धेरै गहिरो सम्बन्ध राख्ने मार्ग या बाटो हो यी समस्याहरू भन्ने बुझौँ। परमेश्वरका वचनहरूप्रति आज्ञाकारी रहौँ। परमेश्वरले हामीहरूलाई आशिषित गर्नुभएको होस्।